आज मेरो सञ्चार तथा सूचना प्रविधिको मन्त्रीको रूपमा आज शपथ भएको छ र मैले आज पद बहाली पनि गरेको छु, कार्यभार सम्हालेको छु। यो अवसरमा म खास गरेर जेनजी आन्दोलनको सन्दर्भमा शहादत प्राप्त गर्ने ती दर्जनौं युवाहरूलाई सम्झिन चाहन्छु, जसको बलिदानी र जसको रगतको दाग टाटा अझै पनि पानीले पखालिन सकेको छैन। पानीले पखालिए पनि हामी तपाईँ हाम्रो मन मस्तिष्कबाट त्यो दाग पखालिनको लागि धेरै समय लाग्नेछ, धेरै समय लाग्छ। कलिला नवजवानहरूलाई गोली लागेको छ, तिनको परिवार अहिले शोकाकुल अवस्थामा छ। आज घटस्थापनाको दिन मैले पद बहाली गरिराख्दा ती दर्जनौं शहीदहरूको परिवार यतिखेर शोकमा रहेको छ। यो अवस्थामा हामी अहिले रहेका छौँ। अहिले पनि हाम्रा अस्पतालहरूमा घाइतेहरू यस्तो चाहिँ नि पीडादायक अवस्थामा हुनुहुन्छ। कसैको खुट्टा छैन, कसैको छातीमा गोली लागेको छ, कसैको पाखुरीमा गोली लागेको छ, कसैलाई चोट लागेको छ। तिनको परिवारको अवस्था कस्तो होला आज? त्यो एउटा बडो भावुक बन्ने अवस्था छ। जब आज म मन्त्रालयको गाडीमा सिंहदरबारभित्र छिरेँ, त्यो 2-3 दिनसम्म जलिरहेको सिंहदरबारको खरानीका अवशेषहरू अझै पनि सिंहदरबार वरिपरि यत्रतत्र भग्नावशेषको रूपमा रहेका छन्। यसको पुनर्संरचना, पुनर्निर्माण यसको कहिले गर्ने होला, कसरी गर्ने होला? आम नेपाली जनता तपाईँ हामी बिचमा छ। त्यसैले अहिले जुन सरकार बनेको छ, अन्तरिम सरकार बनेको छ, यो सरकार जेनजीहरूको बलिदानीको जगमा उभिएको सरकार हो। ती दर्जनौं युवा शहीदहरूको बलिदानीको जगमा उभिएको सरकार हो र यसले अहिले जुन रूपमा कार्य सम्पादन गर्नुपर्ने म्यान्डेटहरू नेपाली जनताबाट, जेनजीबाट र तपाईँहरूबाट लिएको छ, धेरै ठुला म्यान्डेटहरू छैनन्, धेरै ठुला म्यान्डेटहरू छैनन्, धेरै प्रकारका म्यान्डेटहरू पनि छैनन्। सरल छन् तर बहुत जटिल पनि छन्, चुनौतीपूर्ण पनि छन् र यो सरकार एक्लैले गर्न सक्ने अवस्था छैन। खास गरेर फागुन 21 गते हामीले चुनावको मिति हाम्रो घोषणा भइसकेको छ र जेनजीको आन्दोलनको महत्त्वपूर्ण माग भनेको के थियो भनेदेखि अब भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, मनपरी तन्त्र हट्नुपर्छ, त्यो थियो। र हामीले सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार निवारण गर्ने सन्दर्भमा महत्त्वपूर्ण कदम चाल्नुपर्नेछ। तेस्रो कुरा भनेको जति जनधनको क्षति भयो, जुन अवस्थामा हाम्रा भग्नावशेषहरू रहेका छन्, यी भग्नावशेषहरूको पुनर्निर्माण गर्नुपर्छ। र म आज एउटा यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु, भौतिक पुनर्निर्माण गरेर मात्र हुनेवाला छैन। जनताको जीवनमा लागेको घाउ यति चर्याएको छ, त्यो डाहा अझै पनि छ, त्यसको पुनर्निर्माण त्यति सजिलो छैन। त्यसको पुनर्निर्माण दूर दराजसम्मका जनताको घर परिवारसम्म सरकार र हामी सबैको उपस्थिति हुनुपर्छ। त्यो उपस्थिति चाहिँ सुशासन, त्यस पछाडि गएर आर्थिक समृद्धि, रोजगारीका कुरा।